नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम सरकारका 4 मन्त्रालय मन्त्रीविहीन हुँदा नयाँ काम कारबाही 4 महिनादेखि ठप्प। सत्ता साझेदार 4 दललाई मन्त्रालयको भागबण्डा मिलाउन मुख्यमन्त्री शाहलाई सकस। सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम प्रत्येक वर्ष बढ्दै आर्थिक वर्ष 2077-78 सम्म बेरुजु रकम 2.5 अर्ब नाघ्यो। जानकारी बिनै त्रिभुवन विश्वविद्यालयले परीक्षा केन्द्र अन्यन्त्र तोकेको भन्दै कञ्चनपुरको कञ्चन बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित। निर्णय नसच्याए परीक्षा बहिष्कार गर्ने चेतावनी। र अछाममा आइतबारदेखि प्रथम मुख्यमन्त्री कप अन्डर 16 सुदूरपश्चिम प्रदेश स्तरीय क्रिकेट छनौट प्रतियोगिता सुरु हुने। राष्ट्रिय स्तरीय छनौट प्रतियोगिता वैशाख 22 गते भित्र धनगढीमा सञ्चालन हुने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम सरकारका 4 मन्त्रालय 4 महिनादेखि मन्त्रीविहीन छन्। सरकारमा रहेका सत्ता साझेदार 4 दललाई मन्त्रालयको भागवण्डा गर्न मुख्यमन्त्री कमलबहादुर शाहलाई यति बेला सकस परिरहेको जनाइएको छ। यता मन्त्रालय मन्त्रीविहीन हुँदा सेवाग्राहीहरू काम कारबाहीमा समस्या भएको बताउनुहुन्छ। उहाँहरूले सुदूरपश्चिम सरकारले यथाशीघ्र पूर्णता पाउनुपर्ने बताउनु भएको छ।
सुदूरपश्चिम सरकारका 4 मन्त्रालय 4 महिनादेखि मन्त्रीविहीन बनेका छन्। मन्त्रालय मन्त्रीविहीन हुँदा सेवाग्राहीहरूले प्रदेशमा नयाँ काम कारबाही ठप्प भएको, शिक्षा, स्वास्थ्य, कृषि, व्यापार लगायतका क्षेत्रमा असर परेको उहाँहरूको भनाइ छ।
सरकारले पूर्णता चाँडोभन्दा चाँडो पाउनुपर्छ। सरकार गठन विश्वासको मत लिएको आज मोर देन 40 डेज भइसकेको अवस्था हो। अहिलेसम्म पनि अब सरकारले पूर्णता नपाउनु एकदमै पोजिटिभ कुरा होइन। किनभने पछाडि सबै विकासका कामहरू रोकिए हैन, विभिन्न अब चाहिँ हाम्रो कृषि प्रधान देश, कृषि मन्त्री त्यस्तै छ, खाली छ, सामाजिक मन्त्रालय त्यस्तै छन्। जस्ट दुई तिनवटा मन्त्रालय छोडेर कुनै पनि मन्त्रीहरू चाहिँ हाम्रो चाहिँ नियुक्त नहुँदा चाँडो चाहिँ यसलाई चाहिँ एउटा चाहिँ त्यो लेभलमा पुगाउन पायो भने, काम गर्न सक्यो भने सरकारले पूर्णता पाउँछ। सरकारले पूर्णता पाइसकेपछि अहिले भएको मन्दीको असर पनि अलिकता बजेट सर्कुलर फ्लो भयो भने अलि मन्दीको पनि असर कम पर्थ्यो, सबैले आफ्नो आफ्नो कामहरू पुरा गर्न पर्थ्यो। अब यो त असाढे बजेट जस्तो लास्ट आवरमा चाहिँ काम होला जस्तो छ। अनि फेरि नयाँ बजेटको टाइम भइसक्यो, नयाँ बजेटमा चाहिँ कसरी गर्ने के गर्ने, मन्त्रीहरू छैनन्, नयाँ बजेटलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्ने, त्यो लेख्नुपर्ने, खासै गतिलो भइसकेको छैन कि जस्तो लाग्छ मलाई।
किसान पेसामा पनि सम्बद्ध छौँ। नेपालको अर्थतन्त्रको मेरुदण्ड नै कृषिमा आधारित छ। आज कृषि मन्त्रालय मन्त्री बन्न सकिरहेको छैन, अन्य थुप्रै मन्त्रालयहरू खाली छन् प्रदेश सरकारको सन्दर्भमा। अब कतिपय कुराहरू सङ्घीय सरकारसँग पनि प्रदेश सरकार निर्माणका विषयहरू जोडिएका हुन्छन्, त्यसले गर्दाखेरि पनि केही चाहिँ ढिलाइ भएको भन्ने लाग्छ। तर यो ढिलाइले गर्दाखेरि किसानहरू अत्यन्त मार्कामा परेका छन्। मल बिउका कुराहरू अहिले अब खेत चाहिँ को चाहिँ सुरु भयो, धान रोप्ने बेला भइसक्यो, बिउ प्राय मार्केटमा छैन। मलको त अब त्यो अतोपतो नै छैन, अब सपनामा देख्ने कुरा मात्र छ। त्यसले गर्दाखेरि यसले किसानहरू अत्यन्त मार्कामा परेका छन्।
उहाँहरूले संविधानमा भएको व्यवस्था अनुसार सुदूरपश्चिम सरकारले यथाशीघ्र पूर्णता पाउनुपर्ने र सोही अनुसार काम गर्नुपर्ने सर्वसाधारणको भनाइ छ।
सरकारै बनाउन नसक्ने भए चुनाव किन गरे? चुनाव गरेर खालि बेकार हाम्रो मत लिएर त्यो सरकार बनाएर हामीलाई विकासको सुशासनको प्रत्याभूति गर्नका लागि नै हो चुनाव गरेको। चुनाव गरेको कति महिना भइसक्यो, सरकार बनाउन सक्दैनन्। सरकारै बनाउन नसक्ने भए चुनाव किन गरे त, हाम्रो मत किन लिएको? फेरि यो प्रदेश भन्ने त काम पनि छैन। हेर्नुहोस्, यो प्रदेशलाई छिटोभन्दा छिटो यिनले खारेज गरेनन् भने यसै प्रदेशका कारण देश खारेज हुन्छ, किनकि पैसा तिर्न सक्दैन। तपाईँको अहिले पनि तपाईँ 16-17 खरब रुपियाँ हामीले खर्च गरिसक्यौँ प्रदेशमा मात्र, जबकि कुनै उपलब्धि भएको छैन। यो यत्रो ठुलो खरबौँ पैसाबाट हामीसँग कुनै उपलब्धि छैन।
अब अहिले वास्तविक यो देशको जो अवस्था छ, यो अवस्था भनेको दयनीय अवस्था हो। अहिलेको स्थितिमा राज्यले जुन गर्नुपर्ने व्यवहार, जनताप्रति हुनुपर्ने उत्तरदायित्व जो हो, यो अहिलेको स्थितिमा जनताप्रति यो सरकार, अहिलेको सरकारहरू एकदम नभइकन सत्ताको खिचातानीमा व्यथित छन्। जनताको जीविकोपार्जनका सिलसिलामा जुनसुकै चिजमा, चाहे कृषिमा हेरौँ, चाहे शिक्षामा हेरौँ, चाहे स्वास्थ्यमा हेरौँ, जहाँ तहीँ व्यथित छ।
अब यस्तै हो, यिनीहरूले अहिलेसम्म मतलब विश्वासको मत लिएर जनतालाई शोषक सामन्त जस्तो नीति अपनाएर बसेका छन् गद्दीमा। अब यिनीहरूले के गर्ने, यिनीहरूलाई कसो किसिमले विश्वास दिने भन्ने कुरोकानी पूर्णता जनताले सबैले अविश्वास भनेर पहिलोको सरकारलाई ढाली दोस्रो सरकारलाई बनायो हैन। दोस्रो सरकार बनाएपछि पनि त्यसले पूर्णता नपाएर अहिलेसम्म मतलब 40-42 दिन बित्दाखेरि पनि अहिलेसम्म त्यसले चाहिँ पूर्णता नदिएर यस्तो अस्तव्यस्त भइरहेको छ। बजार ठप छ, धन्दा पानी छैन, काम करा भन्ने कुरोकानी केही पनि हुँदैन।
मङ्सिर 4 गते प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचन भएपछि निर्वाचित प्रदेशसभा सदस्यहरूले पुस 17 गते शपथ ग्रहण गर्नुभएको थियो। केन्द्रमा चुनाव अघिको गठबन्धन फुटेर नेकपा माओवादी र नेकपा एमाले लगायतका दलहरू एकजुट भए। सोही अनुसार सुदूरपश्चिम सरकारमा पनि एमाले नेतृत्वको सरकार बनेको थियो। तर प्रदेश सरकारमा 7 सांसद रहेको नागरिक उन्मुक्तिले विश्वासको मत नदिँदा सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वको सरकार ढल्यो। एमाले नेतृत्वको सरकार ढलेपछि प्रदेश सभाको ठूलो दलको हैसियत नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभयो। केन्द्रमा फेरि नेकपा एमाले र माओवादी लगायतका दलहरूबीच भएको सत्ता साझेदारी टुट्यो। फेरि चुनाव अघिकै गठबन्धन कायम भयो। अहिले केन्द्रमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी सहित 10 दलको गठबन्धन अनुसार सरकार बनेको छ। तर सुदूरपश्चिम सरकारले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। 26 माघमा नियुक्त भएका मुख्यमन्त्री कमलबहादुर शाहले 27 माघमा 2 मन्त्री नियुक्त गर्नुभएको थियो। मन्त्रीविहीन बनेका आन्तरिक मामिला र सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण, भूमि व्यवस्था तथा कृषि मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री आफैले सम्हाल्नु भएको छ। सुदूरपश्चिममा माओवादीले आलोपालो मुख्यमन्त्रीसहित अहिले 3 मन्त्री र नागरिक उन्मुक्तिले 2 मन्त्रीसहित 1 राज्य मन्त्री दावी गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 7 मन्त्रालयको सुदूरपश्चिममा सत्ता साझेदार 4 दललाई भाग पुर्याउन मुख्यमन्त्री शाहलाई निकै सकस परेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम प्रत्येक वर्ष बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम आर्थिक वर्ष 2077-78 सम्म 2.5 अर्ब नाघेको छ। आर्थिक वर्ष 2077-78 मा मात्रै प्रदेश सरकारको बेरुजु रकम 45 करोड 31 लाख 71 हजार रहेको थियो। यससँगै सो आर्थिक वर्षसम्म प्रदेशको बेरुजु रकम 1 अर्ब 54 करोड 96 लाख 20 हजार पुगेको छ।
सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम प्रत्येक वर्ष बढ्दै गएको देखाएको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार सार्वजनिक गरेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2079 मा उल्लेख छ। सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम आर्थिक वर्ष 2077-78 सम्म 2.5 अर्ब नागेको छ। आर्थिक वर्ष 2077-78 मा मात्रै प्रदेश सरकारको बेरुजु रकम 45 करोड 31 लाख 71 हजार रहेको छ। यससँग सो आर्थिक वर्षसम्म प्रदेशको बेरुजु रकम 1 अर्ब 54 करोड 96 लाख 20 हजार पुगेको छ। आर्थिक वर्ष 2076-77 सम्म 77 करोड 71 लाख 39 हजार रुपैयाँ बेरुजु रहेकोमा 2077-78 मा 45 करोड 31 लाख 71 हजार रुपैयाँ सम्प्रेषण भई 77 करोड 71 लाख 39 हजार बाँकी रहेको र 2077-78 मा 77 करोड 24 लाख 81 हजार रुपैयाँ थप भई प्रदेशको बेरुजु रकम 1 अर्ब 54 करोड 96 लाख 20 हजार कायम भएको छ। आर्थिक वर्ष 2077-78 मा प्रदेशको सरकारी कार्यालय र समिति तथा अन्य संस्थाबाट 35 अर्ब 49 करोड 78 लाख 45 हजार रकम मध्ये 77 करोड 24 लाख 81 हजार रकम 2.18% बेरुजु भएको उल्लेख छ। त्यसमध्ये 48 करोड 42 लाख 12 हजार रकम पेस्की बाहेकको बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार सुदूरपश्चिम प्रदेशका सरकारी निकायबाट 49 करोड 58 लाख 56 हजार र समिति तथा अन्य संस्थाबाट 27 करोड 66 लाख 25 हजार रकम बेरुजु भएको छ। आर्थिक वर्ष 2076-77 सम्ममा प्रदेश सरकार निकायको बेरुजु रकम 72 करोड 3 लाख 70 हजार रहेको थियो भने समिति तथा अन्य संस्थाबाट 5 करोड 67 लाख 69 हजार रुपैयाँ रहेको थियो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम मध्ये 2 करोड 93 लाख 11 हजार रकम असुल गर्नुपर्ने औल्याइएको छ। यस्तै आर्थिक वर्ष 2077-78 मा प्रदेश सरकारले 45 करोड 49 लाख 1 हजार रकम नियमित गर्नुपर्ने उल्लेख छ। त्यसमध्ये 5 करोड 91 लाख 59 हजार रुपैयाँ अनियमित भएको र 39 करोड 57 लाख 2 हजार रकमको प्रमाण कागजात पेश नभएको उल्लेख छ। त्यस्तै सो आर्थिक वर्षमा प्रदेशमा पेस्की बाहेक रकम 28 करोड 82 लाख 69 हजार रहेको छ। 11वटा मन्त्रालय तथा निकायका क्रममा पहिलो स्थानमा सामाजिक विकास मन्त्रालय, दोस्रोमा भौतिक पूर्वाधार विकास मन्त्रालय, तेस्रोमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र चौथोमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय रहेको छ। प्रदेश सरकार अन्तर्गत दुई निकायको विनियोजन रकम 12 करोड 47 लाख 68 हजार राजस्वतर्फ 8 हजार, धरौटीतर्फको 74 लाख 56 हजार मध्ये 13 करोड 22 लाख 32 हजारको लेखा परीक्षण बक्यौता रहेको प्रतिवेदनमा भनिएको छ। महालेखा परीक्षकको प्रतिवेदनले प्रदेश सरकारको लेखा व्यवस्थापन कमजोर रहेको औल्याइएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा कैफियत सहितको राय भनिएको छ। ऐन नियमको परिपालना, आन्तरिक नियन्त्रण व्यवस्था, सम्पत्तिको संरक्षण, स्रोत साधनको प्राप्ति र उपयोग, बजेट व्यवस्थापन र स्रोत सुनिश्चितता, राजस्व असुली, सार्वजनिक खरिद व्यवस्थापन, कार्यक्रम स्वीकृति एवं कार्यान्वयन, अनुदान वितरण तथा अनुगमन, सेवा प्रवाह लगायतका विषयमा कमी कमजोरी देखिएका छन्। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
जानकारी बिनै त्रिभुवन विश्वविद्यालयले परीक्षा केन्द्र अन्यन्त्र तोकेको भन्दै कञ्चनपुरको कञ्चन बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित हुनुभएको छ। कृष्णपुर नगरपालिका 5 को गुलरिया स्थित उक्त क्याम्पसमा स्नातक प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित हुनुभएको हो। बीए, बीएड र बीबीएस प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयले आफ्नो निर्णय सच्याउनु पर्ने माग राख्नु भएको छ।
जानकारी बिनै त्रिभुवन विश्वविद्यालयले परीक्षा केन्द्र अन्यन्त्र तोकेको भन्दै कञ्चनपुरको कञ्चन बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित हुनुभएको छ। कृष्णपुर नगरपालिका 5 को गुलरिया स्थित उक्त क्याम्पसमा स्नातक प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित हुनुभएको हो। बीए, बीएड र बीबीएस प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयले आफ्नो निर्णय सच्याउनु पर्ने माग राख्नु भएको छ। शनिबार स्वतन्त्र विद्यार्थी युनियनले प्रेस विज्ञप्ति निकाल्दै परीक्षा केन्द्र कञ्चन बहुमुखी क्याम्पसमा हुनुपर्ने नभए परीक्षा बहिष्कार गरेर आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यस्तै नेवी संघले सोही माग राख्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो।
विद्यार्थीहरूलाई मनोवैज्ञानिक रूपमा असर पर्ने गरी यही 2080 वैशाख 4 गतेबाट सञ्चालन गर्ने स्नातक तह प्रथम वर्षको परीक्षा केन्द्र सार्ने निर्णयप्रति नेपाल विद्यार्थी सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। हरेक वर्ष यस कञ्चन बहुमुखी क्याम्पसमा परीक्षा केन्द्र तोकिँदै आइरहेको सर्वविदितै छ। परीक्षाको मुखमा आएर आकस्मिक रूपमा परीक्षा केन्द्र सार्दा विद्यार्थीहरूलाई अनावश्यक दुःख दिने मनसायका साथ विद्यार्थीले अध्ययनरत क्याम्पसभन्दा धेरै टाढा परीक्षा केन्द्र राख्ने निर्णय तत्काल सच्याउन परीक्षा नियन्त्रण कार्यालय समक्ष नेपाल विद्यार्थी सङ्घ जोरदार माग गर्दछ।
शनिबार उहाँहरूले पूर्व पश्चिम राजमार्ग केही बेर बन्द गर्नुभएको थियो। 81 परीक्षा केन्द्र धनगढी, महेन्द्रनगर लगायत फरक फरक ठाउँमा तोक्दा समस्या हुने हुँदा त्रिभुवन विश्वविद्यालयको यो निर्णय विरुद्ध आन्दोलन गरिरहेको स्वतन्त्र विद्यार्थी युनियनका सभापति देवबहादुर साउदले बताउनुभयो।
इक्जाममा आउनुभन्दा 2 दिन 3 दिन अगाडि नै सूचना प्रकाशित गरेको कारणले गर्दा स्टुडेन्टहरू सबै मार्कामा परेको, कसैलाई पनि सूचना नभएको अनि स्टुडेन्टहरू हाम्रो यो परीक्षाहरू पनि कञ्चन बहुमुखी क्याम्पसको परीक्षा दुई ठाउँ केन्द्र सरेकोले त्यहाँ सहज रूपमा जान सक्ने यातायातको व्यवस्था पनि गर्न नसक्ने दुई दिनको समयमा त्रिभुवन विश्वविद्यालयले अहिलेको यो समय भनेको एकदम त्रिभुवन विश्वविद्यालय कञ्चन बहुमुखी क्याम्पसलाई हेर्ने नजर एकदम गलत देखाएको छ। किनकि त्रिभुवन विश्वविद्यालयले यदि सूचना दिन्छ भने 15 दिन 10 दिन अगाडि नै सूचना दिएको भए स्टुडेन्टहरू कुनै न आफ्नो व्यवस्थापन गर्ने थिए।
अन्यन्त्र परीक्षा केन्द्र तोक्दा यातायातको समस्या, बस्नेको समस्या हुने हुँदा आफ्नो क्याम्पसमै परीक्षा तोक्नु पर्ने विद्यार्थीहरूको भनाइ छ।
कयौँ वर्षदेखि हाम्रो आफ्नै कलेजमा सेन्टर हुन्थ्यो भने अहिले अचानक आएर धनगढी सेन्टर सारेको छ। हामीले न पूर्व जानकारी छ न केही यातायातको व्यवस्था छ हाम्रो लागि। यसलाई हाम्रो साह्रै विद्यार्थीको लागि सबभन्दा अप्ठ्यारो कारण यही छ कि अब अचानक हामीले त्यहाँ न हाम्रो रुम लिन सकियो न बिहान यातायातको व्यवस्था। अब यहाँको यातायात थाहा नै छ तपाईँलाई, बिहान 2-3 घन्टा अगाडि नै हामीले गाडीमा चढ्यो भने पनि त्यहाँ धनगढीबाट धेरै टाढा छ, कसरी जाने हामीले भन्ने यो हाम्रो समस्या हो।
11:30 बजी हामी यहाँ आए पनि हामीहरू उहाँ हामी आधा इक्जाम हामी दिनिरहेको छौँ भने आधा साथीहरू उहाँ यहाँ छ भने कसरी पुग्ने हामी इक्जाममा यहाँ उहाँ समयमा? आधाले यहाँ हुने आधाले उहाँ भयो भने इक्जाम त सबैले सँगै दिने हो नि। त्यहीको समस्या को गर्ने हो समाधान? जस्तै बाटोमा केही भयो अनि हाम्रो त्यही बेला समयमा हामी त्यहाँ नपुग्यो भने को जिम्मेवार को हुने हो? बसको दुर्घटना भयो, जस्तै चक्काजाम भयो भने त्यसको जिम्मेवार सर हुनुहुने हो? बाटोमा त इक्जाम त समय त रोकिन्न नि त 12 बजीभन्दा अगाडि।
कञ्चन बहुमुखी क्याम्पस 2062 सालमा स्थापना भएको हो। स्थापना भए यता 2072 सालदेखि परीक्षा सोही क्याम्पसमा हुँदै आएको थियो। यसपटक भने त्रिभुवन विश्वविद्यालयले परीक्षा केन्द्र धनगढी र झलारी तोकेपछि विद्यार्थीहरूले विरोध गर्नुभएको हो। उहाँहरूको परीक्षा वैशाख 4 गते दिउँसो 12 बजेदेखि सुरु हुँदैछ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
असामका स्थानीय तहहरूले दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा विस्तार गरिरहेका छन्। भौगोलिक अवस्था, जनसंख्या र सेवा प्रवाहलाई मध्यनजर गर्दै आधारभूत स्वास्थ्य चौकी स्थापना, प्रसुति गृह सञ्चालन, औजार उपकरण जडान लगायतका काम भइरहेको सम्बन्धित स्थानीय तहहरूले जनाएका हुन्। सोही काम अन्तर्गत अछामको तुर्माखात गाउँपालिकाले वडा नम्बर 4 स्थित स्वास्थ्य चौकीमा मेसिन जडान गरेपछि एक्सरेको लागि जिल्ला सदरमुकाम मंगलसेन, कमल बजार तथा सुर्खेत नेपालगञ्ज पुग्नुपर्ने बाध्यता हटेको छ। यस्तै सदरमुकाम मंगलसेनमै रहेको वडा नम्बर 13 बाडामा आधारभूत स्वास्थ्य चौकी स्थापना गरी प्रस्तुति केन्द्र समेत स्थापना गरेपछि हिँडेर 6-7 घण्टामा मंगलसेन पुग्नुपर्ने बाध्यता हटेको स्थानीयहरूको भनाइरहेको छ। यस्तै मेल्ले गाउँपालिकाले आधारभूत अस्पताल नै सञ्चालन गरिसकेको छ। पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 8 बारलाको विकट क्षेत्र बोरा गाउँमा प्रसुति गृहको नगर प्रमुख अम्बिका चलाउनेले उद्घाटन गर्नुभएको थियो। यसले विकट क्षेत्रका गर्भवती आमा तथा बच्चाको स्वास्थ्यलाई ध्यानमा राखेर प्रसुति गृह सञ्चालनमा ल्याइएको नगर प्रमुख चलाउनेले बताउनु भएको छ। यस्तै वडा नम्बर 8 कै बारला आधारभूत स्वास्थ्य केन्द्रमा शिशुलाई न्यानो पार्ने मेसिन जडान गरिएको छ। नवजात शिशु केही कारणले शीताङ्ग भएमा वा हुन नदिन मेसिन जडान गरिएको जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार 383 जनाको कोरोना परीक्षण गर्दा 19 जनामा संक्रमण पुष्टि भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सीमानाकामा गरिएको एन्टिजेन परीक्षणमा संक्रमण देखिएको निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिनुभयो। यसअघि बिहिबार यस प्रदेशमा 36 जनामा संक्रमण पुष्टि भएको थियो। यहाँका भारतसँग सीमा जोडिएका जिल्लाका सबै नाकाहरू हेल्थ डेस्क स्थापना गरेर स्वदेश भित्रिने सबैको कोरोना परीक्षणपछि मात्रै भित्रिन दिइएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। सुदूरपश्चिममा हालसम्म 6,54,471 जनाको कोरोना परीक्षण गरिएकोमा 62,187 जनामा संक्रमण देखिएको छ। संक्रमणका कारण हालसम्म 635 जनाको ज्यान गइसकेको छ। समाचारको अन्तमा एउटा खेल खबर। असममा आइतबारदेखि प्रथम मुख्यमन्त्री कप अन्डर 16 सुदूरपश्चिम प्रदेश स्तरीय क्रिकेट छनौट प्रतियोगिता सुरु हुने भएको छ। असम जिल्ला क्रिकेट संघ, नेपाल क्रिकेट संघ र खेलकुद सुदूरपश्चिम खेलकुद परिषदको प्रबन्धनमा उक्त प्रतियोगिता आयोजना भइरहेको हो। प्रतियोगितामा सहभागी हुने टोलीहरूले शुक्रबार र शनिबार नै असम प्रस्थान गरिसकेका छन्। असमको रिडीकोट खेल मैदान साँफे बगरमा सञ्चालन हुने प्रतियोगितामा सहभागी प्रदेशका 8 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहबाट शीर्षमा पुग्ने टोली बीच फाइनल हुनेछ। फाइनल खेल वैशाख 7 गते हुने नेपाल क्रिकेट संघ सुदूरपश्चिम संयोजक हरि रेग्मीले जानकारी दिनुभयो। उत्कृष्ट प्रदर्शन गरेको आधारमा प्रदेश टोली घोषणा गरिने र उक्त टोलीले राष्ट्रिय स्तरीय छनौट प्रतियोगिता खेल्नेछ। राष्ट्रिय स्तरीय छनौट प्रतियोगिता वैशाख 22 गतेदेखि धनगढीमा सञ्चालन हुँदैछ। नेपाल क्रिकेट संघले मलेसियामा हुने अन्डर 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगितालाई मध्यनजर गर्दै जिल्ला र प्रदेश छनौट गर्न निर्देशन दिएको हो। एसियन क्रिकेट काउन्सिलको कार्यक्रम अनुसार उक्त प्रतियोगिता मे 17 देखि 28 सम्म मलेसियामा हुने जनाइएको छ। सोही प्रतियोगितामा नेपाल पनि सहभागी हुने नेपाल क्रिकेट संघले जनाएको छ। यो खेल खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकारका 4 मन्त्रालय मन्त्रीविहीन हुँदा नयाँ काम कारबाही 4 महिनादेखि ठप्प। सत्ता साझेदार 4 दललाई मन्त्रालयको भागमण्डा मिलाउन मुख्यमन्त्री शाहलाई सकस। सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम प्रत्येक वर्ष बढ्दै आर्थिक वर्ष 2077-78 सम्म बेरुजु रकम 2.5 अर्ब नाघ्यो। जानकारी बिनै त्रिभुवन विश्वविद्यालयले परीक्षा केन्द्र अन्यन्त्र तोकेको भन्दै कञ्चनपुरको कञ्चन बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित। निर्णय नसच्याए परीक्षा बहिष्कार गर्ने चेतावनी। र अछाममा आइतबारदेखि प्रथम मुख्यमन्त्री कप अन्डर 16 सुदूरपश्चिम प्रदेश स्तरीय क्रिकेट छनौट प्रतियोगिता सुरु हुने। राष्ट्रिय स्तरीय छनौट प्रतियोगिता वैशाख 22 गते भित्र धनगढीमा सञ्चालन हुने। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।